यो रहेछ तपाईँको गियर सिस्टम चाहिँ, यो चाहिँ क्लच रहेछ, एक्सिलरेटर चाहिँ यो रहेछ। यो भ्लग हेर्दै हुनुहुन्छ र तपाईँहरूको मम्मी ड्याडीहरू चाहिँ प्योर किसानी हुनुहुन्छ भने चाहिँ अहिलेको ट्र्याक्टर चाहिँ किनेर गिफ्ट दिँदा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्यो मलाई। के हालिदियो क्या यो, हेर्नु न, भुँडी सुन्नेको। मैले झन् तिनीहरूलाई टाइपिङ पनि गरेर पठाएको कि भुँडी सुनेको भनेर पठाइदिएछ। त्यसमा पनि यो हरियोहरू के के हो यस्तो, यो मात्र हुनुपर्ने हो।
What's your name?
Avinash. Avinash means something that never gets destroyed. ल साथीहरू, तपाईँहरूले सानोमा को कोले यस्तो खेल्नु भएको थियो, खेल्नु भएकोले कमेन्ट गर्नुहोस्, खेल्न नभएकोले चाहिँ अब यहाँ हेरेर सिक्नु होला।
मजा आइरहेछ?
खै त कराउन त नि, कराए पो मजा आउँछ।
खै कराउ न चाचा है। पुगेन भने रुने होला फेरि।
डर लाग्यो बाबा?
अब माम खाम होला, माम खाम होला, माम खाएर अब
अब माम खान जाने, अब माम खाएपछि खेलाउनु ल, माम खायो भने खेलाउने अब।
ल यस्तो हुन्छ ल है खेलाएपछि।
बाबा
अब माम खाएर आएर खेल्ने हो। यस्तै हुन्छ कि त्यो एकचोटि खेलाएपछि जति खेले पनि पुग्दैन।
दियानाको भाइ चाहिँ यहाँ सुतिरहेको छ, हेर्नुहोस् साथीहरू, लभली पारामा।
कति मजाले सुत्दैछ भाइ भद्रगोल पारामा।
साथीभाइहरू, आजको भ्लग चाहिँ स्टार्ट भइसकेको छ भने चाहिँ सक्सेसफुल लङ टुरबाट स्टार्ट भयो। अघि भर्खर मैले लङ टुर हानेको थिएँ यता टोइलेटमा होइन। हिजो मामफुले पिरो पिरो आइटमहरू खाएको थियो कि चाउमिन, चटपटे जस्ता परिकारहरू सेवन गरेको थियौँ र त्यसको रिजल्ट, त्यसको परिणाम चाहिँ मामफुले तलबाट एकदमै पोलिरहेको छ, मलाई वाइल्डै पोलिरहेको छ यार।
के खाने यहाँ बस्नु त्यहाँ माम खानु। कस्तो ज्वरो खटेको छ यो त। ल खानु, कसरी खान्छ? ल ल कसरी खानु? ल ल खानु।
बाबा
कस्तो मातेको है नाइ भन्छ अनि के गर्नु अब?
सन्की फुच्ची म होइन तिम्रो नाम? ल आज चाहिँ म इन्ड्राइभ गर्न निस्किनु भनेको, तर मम्मीले चाहिँ अब अर्कै कहानीमा ट्विस्ट चाहिँ अब बारी खन्न जाने रे। अब इन्ड्राइभ भ्लग बनाउने, यो भ्लग चाहिँ बारी भ्लग हुने भयो, don't mind. तर हुन पनि यो किचन त ध्वस्तै छ है सन्चै। किचन सफा गर्नु न भनेर भन्छ उनीहरूलाई, के भन्न चाहन्छस् त?
ए यो किचन, ए यो त हाम्रो माथि बनाएर भएर हो, अब यो सफा हुन्छ, यो टेम्पोररी हो, एकदम सँगले
यहाँ अब किचन हुँदैन।
टेम्पोररी हो, अब माथि सरिहालिन्छ त्यही भएर हो।
के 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 हो अरे?
टेम्पोररी जे बोल्छु क्लियर बोल्छु।
ल धौ त, मजाले धौ त, मजाले धौ, ल धौ छिटो। सिगान फाला त एकचोटि, सिगार फाला त। खै खै त सिगान चाहिँ आएन। अगाडि पुछ अब। भयो, वाह लभली। हजुर बाई।
जिस्काएको मात्रै होइन, कसरी जिस्काएर भाइलाई देखाउ त फेरि।
समिस नाइजर आमै नै भन्नु त,
आमा नि त देविन आमा नि त
उसको मुडै ठिक छ त।
खै त हाँस्यो त नि,
हाँसिरह।
नन हेरेछ त यार क्यामेरामा त।
क्यामेरामै फोकस त क्यामेरामै छ त, ल हेर ल।
अति
ए मामाले भन्न पनि रहेछ नि त।
पादुवा धेरै पाद्नु तिमी, पाद्दो रहेछ तिमी धेरै, मामालाई च्यालेन्ज दिने।
एक्टिङ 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 हो कि एक्टिङ हो कि एक्टिङ मात्रै हो कि।
एक्टिङ मात्र है, कन्ट्रोल कन्ट्रोल कन्ट्रोल। हामी स्क्रिप्ट है मामा भन्छ भएर फेरि, तर फेरि यता हेर्दै यता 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 माथि क्यामेरा। बडालाई त यतिसम्म मात्र हो, धेरै होइन है, फेरि योभन्दा धेरै होइन, स्क्रिप्टमा यति मात्र छ। आमो नि त
मामाको ओभर एक्टिङ बढी भयो।
म त मै रोएँ त, म त नि तिमी रोएनौ, मै रोएँ त।
फेरि होइन त्यहाँ म मच्चिसक्यो फेरि।
आमो
तैँले यो भ्लगमा यति गाली खान्छस् नि फेरि। सबजना मिलेर बच्चालाई
वाह लभली देखेको छ त अहिले त। ल कडा तिम्रो बाटोमा झुकेला फेरि मामफुले म भनेर फेरि मिराज भाइले चलाउनु लाग्छ स्कुटर चाहिँ फेरि। Bye bye.
अब यता पनि बाई बाई हुने बेला भएछ। तपाईँ चाहिँ किन रुन लाग्यो तपाईँ चाहिँ?
कहाँ रुन लाग्छ?
ल क्या छोरी नाति नातिनीहरू गयो भने रुन लगाइदिने क्या। के नरुन नरुनु न,
नकर है त्यो बढी नकर। ल छोड्नु ल जा माथि। म र मम्मी त लाने तेरो कुराले हल्ला गरेर यहाँ।
क्या रुन, त्यस्तो रुनु पर्दैन कि, किन रुनु पर्ने कारणै छैन उनीहरू।
रुन्छ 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 हो त्यहाँ जा मरा रुन्छ त्यो काम नपाएर चाहिने कुरा गरेँ मसँग।
कहाँ नै जान्ला रुन त, नरुनु भने नरुनु के,
अहिले नजिकै मलाई
नरुनु भने त ल
ल यो फटल छ चाहिने
नरुनु, रु त्यति हुँदा रुनुपर्छ त नि।
चाहिने कुरा गरेँ गरेँ।
कहाँ नै गएको त्यहाँ उनीहरू आफ्नो आफ्नो काममा गएको पनि रुनुपर्छ तपाईँ।
A few moments later.
आम्बोले के सोचे आम्बोले केटीहरू, तिमीहरूलाई त बारीमा आम्बोले खनेरै पालिदिन्छु यार। के सोचे आम्बोले, काम कम खतरा गर्छ, इन्ड्राइभ मात्र गर्छ यसले। आम्बोले इन्ड्राइभमा मान्छेहरूलाई मात्र गफ हान्छ भनेर सोचे होला, काममा फेरि नेक्स्ट लेभलको हो फेरि। दुःखमा दुःख, सुखमा सुख। बोले बोले ल ओ मेरो हात चाहिँ जला भन्नु डर यार, म एक हातले मात्र छ। पावरमा पावर हो फेरि। केटा आज चाहिँ मेरो खास प्लान के थियो भन्दाखेरि कपाल सपाल काट्नुपर्ने थियो, नुहाइ धुवाइ गर्नुपर्ने थियो। त्यही माथि त्यो हिजो बाजेलाई फ्री डाइट दिएको छ नि, त्यो चाहिँ हिजोको है, त्यो भ्लग एडिट गर्नुपर्ने छ, आज बेलुका अपलोड गर्नुपर्ने छ। अनि मम्मीले फेरि मामुले बारीमा ल्याइदिनु भयो, अब भ्याउँछ कि भ्याउँदैन, कपाल सपाल हान्न आज भ्याउँदैन होला यार केटा हो। यसरी जोत्छ यो ट्र्याक्टरले चाहिँ, हेर्न सक्नुहुन्छ है। उक्ले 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 ल उक्ले उक्ले यस्तो तानमा आफूले ल मासला यार, पात्दाखेरि हल्का छेरबाडी नै निस्क्यो जस्तो फिल भयो यार। बिहानदेखि आज हगेको थिएन कि, बिहानै आज उठेको म 10 बजीतिर, मम्मी ड्याडीले उठाउनु भयो, के अरे 2 जम्बो पेट्रोल लिएर आ भनेर भन्नुभयो, यता ट्र्याक्टरमा हाल्नु चाहिने रहेछ। त्यसरी म गएँ अनि जरक जरक उठेर 2 जम्बो पेट्रोल लिएर आएँ। पेट्रोल ल्याइसकेपछि सिधै भात पस्किदिनु भयो, सिधै भात खाएँ। सिधै भात खाएपछि यतातिर आएँ, नहग्ने फुर्सद, नहग्ने टाइम यार, कस्तो यार। अलि मासलाई अब पात्दाखेरि गुनै ल्याम्मै झर्ला भने तनाव भइरहेछ मलाई त यार साथीहरू। केटा मलाई त अति गाह्रो भयो यार। कस्तो गुवा आयो के गर्नु, अङ्कलकोमा जाने ल बाटो पनि यस्तो छ फेरि, तलतिर झऱ्यो नि तल।
A few moments later.
साथीभाइहरू finally after a successful long tour, तर सक्सेसफुल भएन यार, मजाले आइदिएन होइन, तर पनि ठिक छ, हल्का भए पनि क्लियर भयो। मम्मीले त्यहाँ बोलाबोली गर्नुभयो के काममा परेर, त्यही भएर पनि मजाले मैले हग्न पाइनँ कि।
घर हो भाइ तपाईँको त?
होइन, हाम्रो टनेल छ
घर चाहिँ कहाँ तपाईँको?
घर पश्चिम
के टनेल रे?
तरकारी फार्महरू।
तरकारी फार्महरू छ एउटा एउटा विदेशमा गएर दुःख गर्नुभन्दा आफ्नै नेपालमा है
ए
हजुर,
अनि यो चाहिँ पेट्रोलबाटै चल्ने हो दाइ?
पेट्रोल
त्यो सजिलो छ नि।
कति कति जति टिक्छ यसले? 1 लिटर पेट्रोलले
यस्तै कमाउनु छ भने एक घन्टा जान्छ,
1 घन्टासम्म टिक्छ है? साह्रो भन्छ टिक्दैन 1 घन्टा, आधी घन्टा।
पौने घन्टा जस्तै हुन्छ।
न त सम्म भए त छेउको न सबै मजाले गोरु जस्तै जोत्छ नि यसले। जोत्न त एउटा हलो ल्याएर बोक्दो गोरु भयो मरा।
बाबा यसलाई चाहिँ कति लाख पर्ने रहेछ दाइ?
लाख पर्दैन,
लाख पनि पर्दैन?
45, 50, 60 हेरी
खट्न सक्नु पऱ्यो नि, कति गाह्रो गाह्रो हुन्छ नि, खट्न सक्नु पऱ्यो नि।
गाह्रो हुन्छ नि,
नखटी त पैसा त कहाँबाट, खट्न त खट्नु परिहाल्यो नि जे काममा पनि। यो ट्र्याक्टरमा चाहिँ यस्तो ढुङ्गाहरू चाहिँ पन्साउनु पर्ने रहेछ कि, ढुङ्गा भयो भने चाहिँ गाह्रो हुने रहेछ। यो ढुङ्गा फेरि यस्तो छ यार मामफुल यार, बारी यार। यो माथि बाटो बनाइरहेको छ, सब माटो यता फाल्दैछ, ढुङ्गै ढुङ्गा छ। हल्का फेरि चाहिँ के हो म्यासलाई चक्कर यार। अब चाहिँ लब लब सक्यो, यति मात्र बाँकी हो है। लभली धारामा त्यो मेरो भिडियोमा नराम्रो नराम्रो कमेन्टहरू मुखसुख छाड्ने जे पाइ त्यो भन्नेहरूलाई चाहिँ लाई नै यहाँ सुताएर बारीमा मासलाई ढाडमा यस्तो चलाइदिनुपर्छ, अनि आनन्द हुन्छ बल्ल। यसो गियरहरू पनि हुन्छ त है, कति कति गियर हुन्छ?
हुन्छ नि। दुई गेसमा हुन्छ।
1 र 2।
हजुर
यो हो गियर चाहिँ। अझ पछाडि एउटा बस्ने नि बनाइदियो है,
होइन सम्ममा हुँदो रहेछ।
छ, त्यस्तो पनि छ,
कुदाउँदै गर्न मिल्छ यसमा बाइक जस्तै क्या, त्यस्तो पनि छ हो र।
त्यस्तो पनि छ त।
दुई बङ्ग्रे आउनु रहेछ है।
म त अनि टेक्नोलोजी त टेक्नोलोजिया भन्छ यसलाई। मान्छेले गर्नु पऱ्यो भने कति टाइम लाग्थ्यो है?
ए मान्छेले गर्नु एक खन्नुलाई 4 5 3 जनालाई
च्यामजुम ठ्याक्कै कति 2 घन्टा होला भयो होला दाइ,
अलिकति पुगेन।
2 घन्टा अलिक भएन है। अनि मान्छेले गरायो भए त अहिले त बाबा।
प्रविधि हो नि यो हो नि त होइन।
अनि जमाना
अझै भिरालो भयो क्या, सम्ममा भयो भने चाहिँ म कान्दा कान्दा भने यति टाइमै लाग्दैन।
भिरालो सम्म पाटो भए त कहाँ एकैछिनमा जोत्ने रहेछ नि।
यो खेत चाहिँ जोत्न चाहिँ झन् बवाल हुन्छ होला।
खेत चाहिँ खेतकै बाटो बाटो तराईतिर
यो त अलिकति झ्याउ पनि भयो नि त, तल झार्ने माथि ल्याउने नि झ्याउ भयो क्या यो त। तर यसको लागि ज्यानमा नि बल धेरै चाहिन्छ त है यो गर्नलाई त।
चाहिन्छ नि, यतिकै चाहिन्छ, ज्यान
हेर्दा पो यसो सजिलो छ त, अनि कम गाह्रो हुन्छ।
थकाइ लाग्छ नि।
बलले त्यसले कुदाउनु होइन, बलले पेल्नै त हो।
त्यही त आफूले ज्यानले नि पेल्नु पऱ्यो नि त नि, गरिरहनु भएर अलिअलि बानी भयो होला दाइलाई है।
बानी भएर
न त कहाँ सक्छ, पाइदिएले कहाँ चलाउन सक्छ यो त।
सुरु सुरुमा थला परिन्छ नि।
सिस्टम चाहिँ यो चाहिँ क्लच रहेछ। यो क्लच भइसकेपछि तिमीहरूको एक्सेलरेटर चाहिँ यो रहेछ, यसलाई ठ्याक्क अड्काउनु पर्ने रहेछ होइन एक्सेलरेटरलाई। यो रहेछ तपाईँको गियर, अहिले न्युट्रलमा छ, तल एकमा माथि तान्यो भने दुईमा हुने रहेछ। ओ एकदम हालत खराबमा छु म चाहिँ, लुगाहरू यस्तो छ है। आकाश दामी लागेको त्यो अरे, एकलट आकाश देखाइदिउँ भन्ने ओपी इन the chat छ आकाश चाहिँ। अनि यहाँ चाहिँ अब घर जाऊँ भने मम्मीले मकै छरौँ 1 घन्टामा सिधिन्छ सिधिन्छ भनेर। यत्रो ठुलो छ बारीको पाटो यार, यहाँ छर्दा छर्दा बल्ल यहाँ सकिनलाई। अब यति मम्मी भएभन्दा अगाडि हल्का बाँकी छ, खन्न नसकिँदो रहेछ। ल आउनु आउनु आउनु, पानी पनि पर्छ अब, धेरै बेर डाङडुङ गरेर गइहाल्नुपर्छ। साथीहरू अहिलेको टाइम चाहिँ तपाईँको 2:30 भइसक्यो होइन। आज घाममा साला कस्तो लौडा जस्तो दिनमा परेको यार साला, छ्या। काम यस्तै दिनमा अलिकति शीतल टाइपको दिन भयो भने मजा आउँथ्यो। घाममा मासल बारीको काम नगरे मान्छे यार मर्न लागिसक्यो म त यार, लास्ट तनाव भइसक्यो भने। अनि साथीहरू तपाईँहरूलाई एउटा सानो इन्फर्मेसन चाहिँ यो बारीहरू यो जग्गाहरू चाहिँ सेलमा छ है, चाँडोभन्दा चाँडो यदि कोही किन्नु चाहनुहुन्छ भने एकदमै सुपथ मूल्यमा चाहिँ तपाईँहरूले किनिहाल्नु होला। यो मामफुली बारीको काम गर्नु म सक्दिनँ यार, एट टोक्ने यार, चेत्ने रहेछ। बरु बारी किनिदिनुहोस्, को किन्न चाहनुहुन्छ बरु किनेर। यहाँ मामफुली कस्तो लभली घर बन्छ हेर्नुहोस् त, यत्रो आनामा त मास ल्याम्म 4-5 तला घर ठडाउनु, यस्तो भ्यूमा बस्नुहोस्, स्वच्छ हावापानी है। अनि गर्मीमा उस्तै जाडोमा चाहिँ सही हुन्छ होइन, एनी टाइम घाम लाग्छ। गर्मीमा चाहिँ अलिकति तपाईँको गर्मीमा पनि चिल छ, हावा त हावा चलिरहेको छ सर होइन। हेर्नुहोस् यसरी हावा लभली चल्छ, यस वातावरण एकदमै फ्रेस छ। तपाईँको हाम्रो बारी भनेको चाहिँ अब यो भयो, this one and this one, तलको this one, अनि उतापट्टि पनि छ है। आफूले इच्छुक हुनुहुन्छ भने चाहिँ मलाई इन्स्टाग्राममा मेसेज गर्नुहोस्, बारी किन्नुहोस् यार, किनिदिनुहोस् ल्याम्मै, टन्टै साफ हुन्छ क्या। जहिले मकै रोप्यो, बारी आऊ, फुल रोप, फुल रोप्दाखेरि झन् आऊ जाऊ आऊ जाऊ आऊ जाऊ, कति आउनु पर्ने कति जानुपर्ने, कम तनाव छ होइन। त्यो यार मलाई त झ्याउ पनि लाग्छ भने त। बारी खनेर पाल्छु भने मामुले पाल्न सक्दिनँ, सरी यार केटीहरू, don't mind यार। अरू बरु भ्लग बनाएर चाहिँ सब पाल्न सक्छु होला तिमीहरूलाई, बारी खनेर चाहिँ म पाल्न सक्दिनँ यार। भ्लग बनाएर चाहिँ पाल्छु बरु, गफ लभली लभली गफ हानेर चाहिँ पाल्न सक्छु। साथीभाइहरू तपाईँहरू यदि यो भ्लग हेर्दै हुनुहुन्छ र तपाईँहरूको मम्मी ड्याडीहरू चाहिँ अब भनौँ न काठमाडौँमा त त्यस्तो धेरै खेती किसानी हुँदैन, गाउँघरतिर त अब ओभर हुन्छ नि त। तपाईँहरूको मम्मी ड्याडीहरू अथवा कोही चाहिँ रिलेटिभ्स एकदमै प्योर किसानी हुनुहुन्छ भने चाहिँ अहिलेको ट्र्याक्टर चाहिँ किनेर गिफ्ट दिँदा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्यो मलाई होइन। त्यो चाहिँ एकदम सजिलो होइन मम्मी? बुवा आमालाई ट्र्याक्टर किनेर दिँदा कस्तो होला गाउँघरमा? अब यहाँ त काठमाडौँमा त्यस्तो विधि त मान्छे गर्दैन नि त, बारी सारी हल्का फुल्का हुन्छ। गाउँघरतिर मान्छेको अब डेली लाइफै त्यही टाइपको हुन्छ नि त, खेती किसानी अनि त्यहीबाट चल्ने होइन। प्रायः जसले पनि गरेर हुन्छ नि मम्मी गाउँतिर त सबले गर्ने नै खेती किसानी हो नि प्रायः होइन। त्यही हो साथीभाइहरू, तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ भने पनि यसो टक्क बाउ आमाको लागि एउटा ट्र्याक्टर चाहिँ किनिदिएर आफूले सरप्राइज गिफ्ट पनि दिनु होला। या त नेपालमै बसेर अब छोराछोरीहरू काठमाडौँमा, बाउआमा गाउँमा खेती किसानीमा हुनुहुन्छ भने चाहिँ एउटा ट्र्याक्टर गिफ्ट दिँदा चाहिँ बेस्ट हुन्छ जस्तो लाग्यो। त्यसले चाहिँ तपाईँको यो भनौँ न अब अहिलेको नयाँ टेक्नोलोजी हो, त्यसले धेरै सजिलो बनाइदिँदो रहेछ क्या।
हामीलाई यसरी मामफुले अब यो अब मकै यो गर्नको लागि त अब खन्नै पऱ्यो होइन, तर पनि अब सुरुमा खन्न झन् कति गाह्रो भएको थियो नि त। अहिले त यो खनिसकेकोमा हामीले हल्का खनेर मकै हाल्दा त अब बानी छैन, गाह्रो भइरहेछ। अलिकति आफ्नो कामलाई चाहिँ त्यसले ट्र्याक्टरले चाहिँ धेरै सजिलो बनाइदिनु रहेछ क्या। ल कडा अब फाइनली सकियो है। के गर्नु, यस्तो रहेछ जिन्दगी, दुखाएर खान नसकेको रहेछ, बानी नभएपछि भोको देखिने रहेछ। बल्ल बल्ल सक्यो। लो चाउ फेरि घर गयो होइन, काम नभयो भने त मतलब हुँदैन थियो। घर गएर मान्छेले नन भिडियो एडिटिङ गर्नु छ, नुहाउन नि फुर्सद हुँदैन यार, यस्तो फोहोर र फोहोर भएको छ, नुहाउनु त पर्ने छ। कपाल काट्न भ्याएन, अब भोलि कपाल काट्ने नुहाउने काम भोलि गर्नु पर्ला। जाने बित्तिकै ननी एडिटिङमै जान्छ यार।
यो बिउको झोला, बिउको झोला यहाँ न।
अरू भन्दा पनि त्यो हिजोको त्यो योभन्दा अगाडिको भ्लग हेर्नुभयो होला तपाईँले होइन, त्यो बाजेको त्यो भ्लग एडिट गरेको छैन कि। अहिले कति बज्यो होला, 3 3:30 भइसक्यो होला नि, 7 बजी भ्लग हाल्नुपर्ने, अहिले यस्तो छ हालत। कडा फाइनली काम सकेर हामी चाहिँ घर फर्किँदैछौँ। ओपी इन the chat पारामा। अनि हालत हेर्न सक्नुहुन्छ, एकदम हालत खराब भइरहेको छ। सिभिलमा गएर अब न भ्लग एडिट हान्नुपर्ने हुन्छ। सुत्न मन लागिरहेको छ यार, सर सुतेर चलाइदिउँ। ल ल ल ल ल ल ल ल ल। ओपी इन the chat पारामा चाहिँ साथीहरू म चाहिँ कौसीतिर गइरहेको छु होइन। ल हाम्रो मामफुले घरको चाहिँ अब माथि तल पनि यसरी ढलान भइसकेको छ भने यहाँबाट चाहिँ यस्तो खालको भ्यू देख्न सक्नुहुन्छ तपाईँहरूले है। ओभर छ नि यार, ओभर छ त के हो। ल साथीहरू म चाहिँ भर्खर चट्टो लगाएर नुहाएर फ्रेस भएर चाहिँ अनि तपाईँको यसो नबसेर फेरि माल देखेर फ्रेस भएर चाहिँ तपाईँको अघि घर फर्किँदा फर्किँदै फोन आएको थियो क्या, कुरियरबाट आएको थियो, सर तपाईँको सामान आएको छ भन्दै थियो। मामले के सामान होला, टी सर्ट आउँदो रहेछ केटा, टी सर्ट आउँदो रहेछ। अहिले म यहीँ बोलाएको छु होइन, यहीँ ल्याइदिन्छ। टी सर्ट लगाएर हेर्छु, अहिले एक पिस मात्र आयो होला, टी सर्ट लगाएर हेर्छु क्वालिटीहरू के कस्तो छ होइन। अनि त्यसपछि राम्रो लाग्यो सबै कुरा, प्रिन्टहरू सबै कुरा टाकटुक टाकटुक ठिक छ भने चाहिँ तिमीहरू अर्डर हान न मामफुली, इन्स्टाग्राममा कन्ट्याक्ट गर न। सुरुमा म अहिले टी सर्टको बारेमा भन्छु, यहाँ अब 1-1.5 घन्टा लाग्छ भने चाहिँ टी सर्ट आइसकेपछि लगाएर हेर्छु, ओभरअल सबै कुरामा पर्फेक्ट छ भने चाहिँ अर्डर गर भनेर म भन्छु। ल केटा हो टी सर्ट ल्याउने ब्रदर चाहिँ आउनुभयो भनेर मलाई भर्खर फोन गर्नुभएको थियो, बाहिर आएर बस्नु भन्दै हुनुहुन्थ्यो होइन। एकछिन यसो बाहिर यहाँ वेट गरिदिउँ, आउँदै हुनुहुन्छ अरे, 1 मिनटमै आइपुग्छ जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त्यो मान्छे नै हो जस्तो लाग्यो मलाई, मेरो फिक्स छ, फिक्स छ। के के छ?
यही एउटा सामान रहेछ।
पेमेन्ट सबै भइसक्यो हो? ल भयो, गयो हुन्छ नि म।
हुन्छ।
ल धन्यवाद। ल केटा टी सर्ट चाहिँ आइसकेको छ होइन, माथि गएर यसो अहिले एकछिनमा ट्राई गरेर हेर्छु, अहिले मैले भ्याउँदिनँ, एडिटिङ हानिरहेको छु कि म एकछिनपछि। अब साइजहरू के छ कस्तो छ, साइजहरू सोधेको थिएन, हावा पठाइदिएछ मान्छेले, अब के हो कस्तो हो, अहिले लाएर तपाईँहरूलाई म देखाउँछु है, don't worry, excited छु म पनि आफ्नै मर्च लाउनु पाउँदाखेरि। सो अलराइट गाइज, अहिलेको टाइम चाहिँ तपाईँको 10 बज्न लाग्यो होइन। अनि म चाहिँ ठ्याक्कै टिकटकमा अब लाइभ जान लाग्छु, किनकि आज अलिकति लास्ट थाकी पनि रहेको छु, त्यही भएर म आज इन्टरभ्यू गरेर निस्किँदिनँ होइन। अनि मामफुले अब टी सर्टको कुरा गरौँ यार, दिमाग ह्याङ टी सर्ट पठाइदिएछ यार मासला यार, कस्तो दामी डिजाइन मैले बनाएर पठाएको थिएँ होइन। मैले बनाएको डिजाइन चाहिँ तपाईँहरूको यहाँ साइडमा राखिदिन्छु। अनि टी सर्ट पठाइदिएको हेर्नु न कस्तो भने, आज झन् मुख नछाडौँ भन्ने भ्लगमा यार, सबै भाषाको भ्लग बनाऊ भने मासला गुल्ला जस्तो पठाइदिएछ यार टी सर्ट मासला। हेर्नु न यो टी सर्ट भयो होइन, ठिक नहुने क्या, मलाई साइज पठाइदिएछ मिडियममा, आफूले बच्चाको साइजको पठाइदिएको छ होइन। अनि मैले पठाएको साइडमा तपाईँहरूले हेर्नु होला डिजाइन, अब युएसमा यस्तो छ हेर्नु नि, कालो यता ब्याकग्राउन्डमा के हो यो, म चाहिँ इमोजी लौडा जस्तो छ। ला टी सर्ट पठाइदिया हो कि के पठाइदिया हो यो मासला टाइट त्यो पत्तुरमा त्यस्तो दामी डिजाइन बनाएर पठाइदिएको झन् बना भनेर। ल हेर्नुहोस् त अब यो के हालिदियो क्या यो, हेर्नु न भुँडी सुन्नेको, मैले झन् तिनीहरूलाई टाइपिङ पनि गरेर पठाएको कि सुन्नेको पनि मिलेको छैन क्या, भुँडी सुनेको भनेर पठाइदिएछ। तल दुइटा झुन्डेको त भयो। अब यसमा पनि यो हरियोहरू के के हो, यस्तो यो मात्र हुनुपर्ने हो होइन, खास मैले पठाएको डिजाइनमा यो मात्र हुनु पर्यो। यो ब्याकग्राउन्डमा हरियो के हो मासले, यहाँ यत्तिकै फोकटको प्रिन्ट छ यो है। त्यसपछि यस्तो यो चाहिँ हेर्नु न, मैले यो पठाएको कस्तो दामी खाले पठाएको थिएँ, यो यस्तो राख्दै त्यो सानो राख्दैछ क्या त्यही माथि यत्रो सानो यार पछाडि यार, मा कसम भने यार यस्तो एक्साइटेड थिएँ। त्यो भाइले के गर्दै गर्थ्यो क्या खासमा मामफुले। अब होइन मैले सोचेको चाहिँ ल ठिक छ नि त, त्यो भाइकोबाट टी सर्ट बनाऊँ, त्यो भाइको पनि यसो प्रमोसन गरिदिउँ, पहिलेदेखि चिनेको भाइ हो, ल हेल्प गरिदिउँ न त भनेर गरेको। मासला भाइ तिमीलाई यो, तिमीले म चाहिँ भिडियो हेर्दैछौ भने सिधै यो लामा जस्तो म चाहिँ गेडा जस्तो टी सर्ट पठाइदिएछ मासला, दिमाग खराब हुँदैन। यो टी सर्ट पठाइदिनु नि लगाएर 10 दिनभन्दा बेसी टाइम लगाइहाल्यो क्या हामीले कुरा भयो भन्दा। यो म चाहिँ लौडा जस्तो टी सर्ट पठाउन 10 दिन, अनि तिम्रो व्यापारलाई मैले सपोर्ट गर्छु, मेरो गुला पनि गरिदिनु सपोर्ट त एउटा हुन्छ नि यार। कस्तो चित्तै नबुझाएको यो टी सर्ट त। न मामफुले साइजको बारेमा केही सोधेछ, हावामा उताबाट टी सर्ट पठाइदिएछ होइन, न फोन उठाएको छ, फोन सोन उठाएर कुरा त राम्रोसित गर्नुपर्छ नि यार। कि बनाउन आउँदैन भने सिधै बनाउन आउँदैन भन्नु होइन, सक्दैन भने सक्दैन भन्नु। त्यो जे पायो त्यो हावादारी बेकार टाइम मात्र वेस्ट किन गरेको यार मेरो त यार, कसैमा त टाइम वेस्ट भयो यार। किनकि मामफुली ग्याङहरू धेरैजना टी सर्ट किन्नलाई होइन, हजुरहरू धेरैजना वेटिङमा हुनुहुन्छ, टी सर्ट आइदिएछ यस्तो लौडा जस्तो, यस्तो रनक्क भयो होइन मासलाई कसम कस्तो रिस उठिरहेको छ। ठिकै छ र अब यो टी सर्टलाई फकअफ गर्दै अब साथीहरू भोलि म अर्को ठाउँमा जान्छु होइन, म आफै जान्छु प्रिन्ट गर्ने पसलमै गएर, अनि त्यहाँ अब टी सर्टहरूको सबै कुराहरू मैले भनेको जस्तो बन्छ कि बन्दैन त होइन, उहाँ सोधेर मैले भनेको जस्तो ठ्याक्कै बन्छ भने चाहिँ अनि त्यसपछि बल्ल म तपाईँलाई इन्फर्म गर्छु, त्यसपछि चाहिँ अर्डर गर्नु होला। यस्तो टी सर्ट त के लाउने यार म्यान, हेर्नु न यो कस्तो हावा बनाइदियो क्या यो, के बनाइदियो बनाइदियो यार, झन् दामी मर्च मामफुली ग्याङले पनि यस्तो मर्च। यो यस्तो यस्तो छ नि, यस्तो छ नि, यस्तो हो, यस्तोमा पनि युट्युबको लोगो राखेर अविनाश भ्लग्स भनेर लेख्दै भनेको त्यो पनि छैन। टी सर्टहरू लगायो भने तपाईँहरू हाँस्छ कि टाइट न टाइट छ यार, यो टी सर्ट त कहाँ लाउनु, टाइट हावा डिजाइन पठाइदिएछ यार मामफुली, कस्तो चित्त नबुझेको। ल साथीभाइहरू अब यति नै भन्दै आजको भ्लगलाई चाहिँ यतैतिर इन्ड गर्नु पर्ला होइन। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट समेन्ट यसो हानिदिनु होला। अनि जस अब आजभोलि यसो भ्लगहरू रेगुलर आइरहेको छ भने अब म अझै पनि लभली लभली भ्लग हाल्नेछु। त्यसपछि म regular daily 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 vlog हालेर सिल्भर प्ले बटन यहाँ भित्तामा ल्याम्म ट्याप लाएर ट्याप लाएर राख्छु म। त्यही हो साथीहरू, अब जोसिन त जोसिसकेको छु होइन, टी सर्ट दामी आयो भए टी सर्ट अझै जोसिन्थेँ, टी सर्ट ल्याएर भ्लग गरौँ भनेको। ठिकै छ साथीहरू, यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। And see you all in next vlog soon. Bye.